सो गाइज होइन, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामीको सामु को हुनुहुन्छ? गोपाल खड्का। यो चाहिँ हामीसँगै पढेको हो नि त पहिले। अहिले ओइ कहाँ पढ्दैछस् त भन् त? हल्दीबारी। जे होस् सँगै पढ्यो, लास्टमा छुट्टियो होइन। यहाँ हामी चाहिँ अल्छी ढडाएको, यहाँनिर डान्स क्लास रहेछ नि त, सिकाउँदो रहेछ अङ्कलहरूले। यस्तो हेर्दैछौँ। सो तपाईँहरू पनि हेरिदिनु होला, देखिँदैन। सो हामी चाहिँ डान्स सान्स हेरीहरू पनि घरतिर फर्किँदैछौँ नि त, अब अल्छी लागिसक्यो नि त। सो हामी चाहिँ डान्स सान्स हेरीहरू पनि म चाहिँ घरतिर निक्लिनु पर्ने हुन्छ नि त, किनकि घरमा काम पऱ्यो अरे। सो मेरो डट बाइक यहाँनिर छ, डट बाइक घुमाउँदैछु म। साँच्ची। सो यसो घर चाहिँ यही हो, यो चाहिँ यहीँनिर बस्नुहुन्छ। सो म चाहिँ घरतिर लागेको, खै बाटो छ ल, बाई बाई बाई, घरतिर आउँछु म बस्दै भने। सो गाइस अहिले हेर्दै गर्नु होला। सो मलाई चाहिँ होइन पाइडलवाला डट बाइक कुदाउँदा कुदाउँदा गाह्रो पनि भइसक्यो नि त। अब यस्तो पछार्नेवाला किन्नु पर्ला जस्तो छ हौ होइन। सो बिस्तारै किन्नुपर्छ अहिले होइन। सो गाइस म चाहिँ घर सर आइसकेँ र होइन, घर आएपछि अब हल्का खानापानी त खानु परिगयो। सो म चाहिँ अब खाना खानुपर्ने हुन्छ। सो म चाहिँ खाना खाएर एकछिन मात्र बसेको त घरमा त पुरा टपरी सपरी बन्दै हुनुहुँदो रहेछ। ल किन भनेको भनेको त तेरो बिहे गर्दिनँ आँटेको नि त अब भन्नुहुन्छ। ल त्यही त होइन होला भनेको त हो भन्नुहुन्छ। यस्तो त कहाँ गर्नु, भर्खरै 18 वर्ष पुग्दैछ, अहिले त म त गर्दिनँ भनेर बाटो लाग्दिएको।
कति लाखको गाडी हो भाइ तेरो यो?
भित्र मात्र आएर एकछिन के बसेको, मेरो भाइले त पुरा गाडी कुदाउँदै रहेछ।
कति लाखको हो यो गाडी?
ल
कति लाखको भन्न? अँ तै हो त।
म यहाँ बसेको, यो चाहिँ पुरा गाडी कुदाउँदै रहेछ होइन। कहाँ भाइको देखिस्? कुदा फेरि कुदा कुदा न कुदा कुदा छिटो। कति लाखको अरे यो गाडी तेरो भाइ? ल भाँचिन्छ, छोडिदे नगर। यो चाहिँ लास्ट चकचके छ गाइस, यो चाहिँ एकदम चकचके रहेछ है। यस्तो गर्नु हुँदैन नि, तल फेरि बोरामा हाल्छ नि चकचक गर्यो भने। हालौँ बोरामा? नहाल्नु होला नि त। मेरो भाइ कतिको चकचके रहेछ भनेर, भर्खर सानो छ, यस्तो चकचक छ, झन् पछि खतरा हुन्छ होइन। सो सबैजना काम गरिराख्नु भएको छ होइन। अनि मलाई चाहिँ बस्न लास्ट अल्छी लाग्यो नि त। अब म चाहिँ के गरौँ के गरौँ भनेको त मेरो दिमागमा एउटा दामी आइडिया आयो क्या। अब यसरी सधैँ हातले यसरी फोन अड्काएर त हुँदैन नि त, अब एउटा स्टेसन त बनाउनु पऱ्यो नि त, डो छैन किन्नेको लागि। सो म चाहिँ एउटा फोन स्टेसन बनाउनुको लागि बाँसघाटी जाँदैछु। सो देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ, सापहरू पनि एकदम छ। कुन यो त मोटो भयो, यसको त बनिँदैन होला होइन। एउटा दामी बनाउँछु। मैले चाहिँ बाँस सास पनि काटेर ठिक्क बनाइसकेँ, एकदम दामी भएको चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ होइन म यो सो म चाहिँ सामान मात्र बनाउनु के आँटेको थिएँ, यसले त ढडा जाउँ फेरि क्यारम बोर्ड खेल्न भनेर लिएर आयो। अब गएर बोर्ड हान्ने हो। देख्न सक्नुहुन्छ बाटोको हालत यस्तो छ, साइकल यस्तो ट्र्याक्टर कराए जस्तै कराउँदैछ फेरि।
तर पो आउँछ ए यो पनि युट्युबर हो।
अनि के गर्नु, पैसा छैन, टाढो ठाउँ जाने, यतैतिर बनायो हिँड्यो।
अनि यतैतिरको बनाउनु ठाउँ कहाँ त
हाल्दैन मलाई पैसा बरु दिँदैन यसो उयोहरू किन्नको लागि।
मन्दिरमा त्यो बनाउँदैन।
कुन मन्दिर चाहिँ कहाँ छ?
यहाँ थियो यो मन्दिर यो।
ए मन्दिरमा आएर अनि बनाउनु भयो भिडियो
यहाँनिर।
बनाउनु त त्यस्तै छ। अनि के गर्नु, जानुको लागि धेरै टाढो छैन होइन। सो मैले चाहिँ त्यो भएर यतै नजिकैतिरको मात्र भ्लग बनाउँदैछु, पछि बनाउने नि त एकदम दामी तरिकाले होइन। सो हेर्दै गर्नु होला गाइडहरू पनि। घरमा बस्नु पनि लास्ट अल्छी लाग्छ हो, काम भएन भने त, कि त काम भयो भने त दिनको टाइम पास गएको त थाहा नै हुँदैन नि त दिन गएको त। अब बोर्ड खेल्न गएको, बाटो बोर्ड खेल्ने ठाउँमा पनि पालि आउँछ कि आउँदैन हो। भोलि बाइक कहाँ हिँडेको छ भोलि इक्जाम छ गाइज यार, के लेख्नु यसरी पढेको छैन, लखर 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 डुलिरहेको छ। ओ भाइ सम्भव भाइ कहाँ हिँडेको? ल यो भाइहरू चाहिँ फेरि आम्मामा यत्रो साइकलमा डबल डबल हिँडिरहेको छ हो आम्मामा। हामी पनि पहिले सानोमा यस्तै थियौँ, तँलाई याद छ हामी पहिले बडाबारी मेला हिँड्दै हिँडेको तिहारमा ए दसैँमा।
थाहा
खै हेर्न मलाई एउटा बियर खाएर त मलाई मार्छ
जाडो भयो, जाडो छ।
जाडो भयो, मलाई सिरक चाहियो भन्छ आम्मामा। त्यतिखेर सो सानै थियौँ नि त, त्यही भएर पनि छिटै लाग्यो होला। तर अहिले त कार्टन कार्टन ल्याउँदा पनि फेरि सक्दैन अरे नि त होइन।
हो।
म चाहिँ फेरि खाँदिनँ नि, यो मात्र हो नि, म त पुरै सोझो इमान्दार।
म त जलिहाल्छ।
ठ्याङ्गड बोर्डमा चाहिँ कोही रहेन रहेछ, अब खेल्न पाइयो रामै हान्ने आज दिनभरि बोर्ड। अब हामी चाहिँ दोकानको चाबी लिन जानुपर्ने हुन्छ नि त। मेरो साथी चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि पछाडि छु। सो हामीले चाहिँ यहाँ पनि बोर्ड सोर्डको तयारी भइसक्यो।
भयो भयो छोड्दै
क्यारम बोर्डको गोटी यस्तो छ, देख्न सक्नुहुन्छ।
कोही गयो
तोरी मिल हो। हजुरहरूलाई तोरी कुटाउनु जरुरत छ भने यहाँनिर आएर कुटाउनु होला। हल्दीबारी 3 ढडा बजारदेखि हल्का बाङ्गे जाने बाटोको छेउमा छ। सबैजना आएर यहाँ तोरीदेखि अन्य धान मकै सबै कुटाउने छ। सो मेरै फोहोर रहेछ योचोटि चाहिँ। आमामामामामा फोडिएन यार। अब यसले बब्बाल हान्छ यसले चाहिँ फेरि। मेरो टिम त्यहाँनिर छ। यो मेरो अपोनेन्ट, यसको अपोनेन्ट चाहिँ त्यहाँभित्र देखाउँदैछ एउटा अङ्कलजीलाई सामानहरू, तर यसले दामी गोटी फसायो।
भन्नु नि के काम होइन।
त्यही त हो, सही सही हो। फेरि आइज आइज हान्दै तै बल भाइ। ल ल ल हान। सो अब मेरो पालि आएको छ, देख्न सक्नुहुन्छ। मैले हानेको पनि, मैले पनि खाएँ।
म दिन्छु।
देख्न सक्नुहुन्छ, यसरी हान्नुपर्छ गोटी ट्याक्क लाएर। सो गाइस होइन, हामीले चाहिँ क्यारम बोर्ड खेल्योहरू पनि हामीले जित्योहरू पनि आइसक्यौँ होइन। अब घरतिर जानुपर्ने हुन्छ किनकि बेलुका पनि हुन आँटिसक्यो। दिम्तियाको मान्छे होइन, मजा आयो नि होइन क्यारम बोर्ड खेल्न। सो गाइस हेर्दै गर्नुहोला आउने ब्लगहरू। आजको लागि यति नै।